हेलो एभ्रिबडी, सबैलाई नमस्ते, good evening. It's boy Bishal Gurung, also known as Leo Gemi. I welcome back to my channel. आज मेरो होइन लास्ट डे हो नेपालमा। सो म चाहिँ अब ब्याग स्याग प्याक गरेर यताउता होइन, सबैजना अब ब्याग स्याग प्याक गरेर यताउता सबै गरेर अब जान लाग्यो, निक्लिन लाग्यो। अब यता यता अब धेरै छैन, यता इन्डिया पनि बोलिसकेको छ, अब निक्लिहाल्नु पर्ने हुन्छ। ढिला पनि भइसक्यो, 7 बजीको फ्लाइट छ, 2 घन्टा अगाडि नै एयरपोर्टभित्र छिर्नु पर्ने हुन्छ। त्यस कारणले चाहिँ म अब मसँग धेरै टाइम पनि छैन है। तर यो भ्याकेसन, यो 50 दिनको भ्याकेसन एकदम बवालसँग बितियो। अब के गर्नु, नेपालमा रोजगार छैन, जानै पर्छ, यही छ। तर फेरि चुनाव आउँदैछ फागुन 21 गते। फागुन 21 गते चुनावमा चाहिँ है आफ्नोलाई भन्दा राम्रोलाई जान्नेलाई चाहिँ सबैजनाले भोट गर्नलाई भनेर अपिल गर्न चाहन्छु। हाम्रो सिन्धुपाल्चोक जिल्लामा भरतमणि पराजुली उहाँ उठ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट। उहाँलाई अत्याधिक बहुमतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछु सिन्धुपाल्चोकवासी र जलबिडे हाम्रो जति पनि हुनुहुन्छ सबलाई, किनभने अब जति पनि हामीले पुरानोलाई हेऱ्यौँ यत्रो वर्ष, अब नयाँलाई हेर्नै पर्ने हुन्छ। त्यस कारणले यति भन्दै पनि म अब त्यही हो, यतातिर सुरु हुँदैछ। अब यहाँ हल्का अब गइहालेँ।
खै त बुवा बुढा गएको
ल।
अलि हाल्नु पर्ने त चिनी है।
म चाहिँ भान्जा अब बुद्धिस्ट भएको क्या होइन, त्यही भएर चाहिँ अब
हो,
खै।
भनौँ न।
हिन्दू रिलिजन छोडिदियो क्या।
ए भाइ फेरि
मामाले के गर्यो भन्ने होला नि भन्छ।
हुँ?
भाइ के अनुमान।
ओइ ढोका
होइन भन्नु पर्ने चिनी हाल्नु भनेर भयो।
कसलाई हाल्नु के हो?
अब निक्लिनु पर्ने हुन्छ। तर यो बच्चा सर कस्तो नअडेको हो सर, भन्दा पहिला कस्तो अडेको थियो,
चिनी नहाले अहिले भर्खर हाल्यो मान्छे नि।
के भिडियो थियो, ल ठिक छ भयो।
अडिन्छ होला।
एकैछिन हो, अड्किन्छ।
अँ, सुक्छ भने।
नभयो अब नभयो नि भयो।
तिमीहरू यहाँ दही खाएको।
भयो ल, दही खानु अलिकति बग्यो।
हँ? सुक्छ भने ए त्यो ल।
अँ भयो।
अडिन्छ होला।
कसरी?
अनि यो एयरपोर्ट आउँछ भने किन हो?
यहीँ लगाएर जाँदा हुन्छ, यहीँ लगाएर जाँदा हुन्छ।
के एयरपोर्ट लाउँछस्?
एयरपोर्ट आउँछ त्यसो मैले लास्टमा क्या भिडियो बनाएको त्यो राख्थेँ,
ल।
भाइ आउनै मानेन के छिजानु न।
तर मेरो भिडियो कस्तो बन्नु
ल हस्, टक्क अडी हाल्नु म बुझ्लो बल।
यहाँ गाडी हाल्नु फोन आयो
गाडी
भन तिमीले के भन्नु
आइसक्यो।
कहाँ आइसक्यो?
ल मामा, have a safe flight है। अब पुऱ्याउनु जान त मन त थियो,
के गर्ने है, जानै पर्ने हुन्छ। बसेर राम्रोसँग 50 दिनको भ्याकेसन जस्तै रह्यो है।
अब जानै पर्ने।
Until see you until next time, राम्रोसँग बस्छ, टेक केयर है।
अब नेक्स्ट टाइम।
अब हाम्रो गाडी पनि बाहिर आइसकेको छ।
लु।
म त बुकिङमा खै आयो, उतै जाउँ क्या हो।
उहाँ ट्याक्सी उता हुन्छ।
अनि जाने हो। खै त बच्चाहरू?
जोख्दा पनि जोखेन, जोख्दा पनि जोखेन, यो त गरम जोखेन जोखेन, यो त गरमै छ जस्तो छ।
ए दुध लगाइरहेको छ यहीँ। कहाँ हिँडिहाल्छ तिनीहरू।
छैन होला
छैन होला 20 केजी।
कति केजी?
हेर्नु त, 30 केजी छैन छैन त, छैन है।
30 केजी छैन।
छैन।
ठिक छ न।
जोख्ने यहाँ खै यहाँ हालेर कि जाने?
फेरि टाढो भइसक्यो।
मान्छे दुख्यो
लिएर आएको।
त बुढाले नि।
बुढामा अब बुझ्छ होला।
ल हिँड्नु।
फेरि यो अहिले यतातिर हेर्नु, उतारै लानुपर्छ यसलाई। यो त के भयो भने अब 2.5 वर्ष 3 वर्षलाई केही लागु हुन्छ। अब गएपछि त्यही भयो, त्यही गएपछि पनि मिल्यो भने अब अर्को नवीन भयो भने आउनु, दसैँमा मिल्यो भने दसैँमा आउनु पऱ्यो, दसैँमा आउनु भनेको।
दाइ एक्लै।
ल।
यो झोला नि हाल्न
सक्छु।
हजुर।
झोला नि हाल्न। किन
फेरि के हो के छ?
होइन, झोला त कहाँ राख्ने नि?
होइन, यहीँ राखेर हुन्छ यो माथि केही लाग्दैन।
फोहोर त लाग्दैन नि यसमा, भित्र फेरि फोहोर लाग्दैन।
यो माथि हुन्छ कि छैन?
ल ल, have a safe flight, see you next time.
ल भान्जा, see you है until next time.
ल चल्नु सुमन भित्र पहिला।
Okay, म चढेपछि देखाउनु। ल ल भएन, म लाग्दै ल।
ल ल ल ल ल, शुभ यात्रा, राम्ररी जाउँ। अब के भन्नु ल।
ल मामा है त, फोन गर्दै गरौँ, मेसेज गर्दै गरौँ ल।
ल। सो हामी चाहिँ अब निक्लिसक्यो एयरपोर्टतिर, किनभने आज हामी अलिक चाँडै निक्लिनु पर्ने थियो, अलिकति ढिला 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 भयो जस्तो छ, किनभने 2 घन्टा अगाडि नै हामीलाई चाहिँ 2 घन्टा अगाडि नै त्यहाँभित्र अब छिर्नु पर्ने हुन्छ नियमअनुसार, किनभने यता चेक इन यताउता गर्दाखेरि टाइम लाग्छ। र 7:30 बजेपछि फ्लाइट छ रातको, साँझको। त्यस कारणले अब हामी चाहिँ हल्का लेट पनि भइरहेछ, त्यही भएर हामी ननस्टप जाँदैछौँ। त्यहाँ एयरपोर्ट गएर भेटौँला। फाइनली हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसकेको छौँ। अब यहाँ हल्का फोटोसोटो लिएर म फेरि छुट्नै पनि हुन्छ, एकदमै ढिला भइसकेको छ है। र भिडहरू एकदम धेरै छ। अब मलाई ढिला पनि भइसकेको छ, जानै पर्ने हुन्छ। एकछिन फोटोसोटो खिच्छ अनि हामी लागिहाल्छौँ।
ल छुट्टी सकेर जाँदै यहाँ दिदी बहिनी।
त्यो मोबाइल
देखाउँ
भ्लग बनाएको थिएन।
जानै पर्ने हुन्छ के गर्नु।
ए
उसले अब त्यो
कति बजे फ्लाइट रे ल?
ठ्याक्क 7:30 बजी, अब ठ्याक्क 2 घन्टा बाँकी छ।
ककटेल बनाए जस्तो सोचिरह
खै खाजामा लगाइदिइहाल्न, खोइ त खाजामा त लगाइहाल किन ला?
लाउने नि।
होइन लगाइहाल्न, लगाइहाल किन? ओइ लान छिटो लान लान।
फोटो खिचाउ न,
ल ल ल ल
दिदीलाई लगाइदिन्छ ल।
ल शुभयात्रा ल। खै लान खै त त्यो।
मैले लगाइदिनु मैले लगाइदिनु भनेर भने कि
मेरो झन्डा होइन, नेपालको झन्डा हो यो।
जानु होइन,
खै भिडियो बनाइरह यसले।
सद्बुद्धि आउन् होइन, अब बुद्धिजी आउन् झ्याप्पै घरमा यस्तै हो।
ल ल ल ल अँ
चस्मा खोलेर रोयो हुन्थ्यो नि त, चस्मा खोलेर रोयो।
अब हेरौँ के हुन्छ।
पछाडि त सुमन
मैले क्रिमलाई हेर्नै गयो।
अहिले हो।
अहिले यो लाँदैन
कहाँ गएछ यो? टाप भइहाल्यो।
हिँड हिँड गर्छ भने
उहाँ त्यो त्यहाँबाट हान्नै पर्छ नि यतिकै जहाँ खिच्नु हुन्छ फोटो ल अझै एउटा खिच्नु यतिकै ल
उता हिँड्ने, उता कुना, उता कुनापट्टि सजा उठाउँ।
उहाँ लाइन भइरह।
नचा त खेला एकछिन।
ठिक समोसा
खैदियो नि त उति टेन्ट हो।
फलिरहेको छ खाँचोहरू त।
ल ल लगाइसक्यो।
दाइको यहाँ त अब कति हुन्छ हुन्छ यहाँ। आन्टी आउनु न ल, अङ्कल हानौँ।
ऊ हान्दै।
फोटो यहाँ खिचेको कि उता होइन, कहाँ हेरे?
कि त यता कि त भिडियो गर भिडियो।
ल जाऊ जाऊ जा जा न जा, बस्न बस जा।
अरे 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 फाइनली म चाहिँ ठ्याक्क अब रुममा आइसकेको छु है। एकदमै थकाइ लागिरहेको छ, निन्द्रा पनि लागिरहेको छ, सुत्नु पर्ने हुन्छ। अब हेरौँ यहाँ मेरो बडीले के बनाउँदो रहेछ है, त्यहाँ हेर्न पर्ने हुन्छ। फेरि यहाँ मेरो बडीले फेरि यहाँ मस्त यहाँ फेरि एकदम मिठो बनाउँछ चौरासी व्यञ्जन। यहाँ यस्तो दामी होइन, कता यता छ यहाँ फेरि बडी
ल यता देखाउन यता। ल बडीले नेपालबाट ल्याएको चाउचाउ चाहिँ मैले बनाउँदैछु।
चाउचाउ यहाँ मस्त बनाइरहेको छ बडीले होइन, यस्तो होइन एकदम टेस्टी छ होइन, बनाइरहेको छ।
नेपालको भनेको चाहिँ नेपालीको हुन्छ है साथीहरू।
अब फेरि यहाँ मनोज आएको थियो, कहाँ गयो? कति कति पाइ बनाएको तिमीले? यो चाहिँ दामी दामी छ जस्तो लाग्छ होइन,
दामी चट्टसँगले खाएर
तर नदेख्दो रहेछ त नि यस्तो त होइन, यस्तो छ दामी यस्तो छ।
चाहिँ कति हाल्नुपर्ने हो त बडी?
अब चाहिँ म अब सुत्नु पर्ने हुन्छ।
बजा न चाउचाउ
अब त्यसपछि निन्द्रा पनि लागिरहेको छ। यहाँ मनोज छ, हाई भन्नु नि यहाँ।
हेलो।
यहाँ मनोज बसिरहेको छ है। अब चाहिँ अब सलिम दाई भएर जानु पऱ्यो एक्लो। सलिम दाई पनि सुतिसकेको जस्तो छ, एक्लै एक्लै छ बुढा यहाँ आजभोलि। यहाँ अब हाम्रो सलिम दाई एक्लै छ यो रुममा पनि, पहिला दुई तिनजना थियो, अहिले चाहिँ एक्लै रहेछ। यहाँ चाहिँ सलिम दाई मस्त पारेर फोन चलाएर बसेको भएकोसँग बोलिरहेको, कोसँग बोलिरहेको पनि होइन। डाइट साइटहरू फेरि डेन्जर छ दाइको नि यहाँ हो, यस्तै छ। अब तपाईँलाई खाना खानु भइसक्यो? अब म चाहिँ हल्का हल्का भोक लागिरहेछ, अलिकति खानै पनि छ।
अनि त्यसपछि फेरि भरे ड्युटी जान पर्ने नै छ। सुकुटी त लैसक्यो त, मागेन त, मैले त मागेन त। कस्तो कालो कालो पो देख्छु त हौ, यस्तो छ त है। ल अब सी यु, पछि भेटौँ ल अब है त।